यो के खाइराख्नु भयो?
अल्कलाइन वाटर
म पनि अलिक खाएर हेरौँ।
खाऊ, मिठो छ। कस्तो राम्रो कलर आएको है, खाइसक्यो,
कस्तो मिठो।
फ्रेस भयो।
कसरी बनाउनु?
यो फ्रुट्सहरू सबै काटेर हालिरहेको कि, फ्रुट्स र के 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 हाल्छु नि पिटी, काँक्रो, गाजर, बिटरुट, कागती अनि जिन्जर।
अनि यसरी हालेर टेस्ट आउँछ?
आएन त, पुदिना हालेर।
आयो।
घरमा जे भेजिटेबल्सहरू छ होइन, धनियाँ, पुदिना, काँक्रो, गाजर, लेमन, चुकुन्दर अनि अदुवा अनि फ्रुट्सहरू जे छ त्यो चाहिँ यसो मजाले पखालेर होइन, अनि रस आउने गरी एकचोटि यो पुदिना र अदुवालाई मैले यसरी कुटेर हाल्न लाग्छु होइन। यो चाहिँ अल्कलाइन वाटर बनाउन लाग्छु है। हेर्नुहोस् है त कसरी बनाउँछु।
के गरिराख्नु भयो?
यो डिटक्स बनाइरहने।
डिटक्स के डिटक्स भने? त्यो के के राखेर गर्ने नि?
ए यो जे राखेको गरे पनि हुन्छ। मैले चाहिँ यो पुदिना र अदुवालाई यसरी कुटेँ होइन, पुदिना र अदुवा है, अनि सफा खाने पानीमा यस्तो सिसाको भाँडामा हाल्ने है यो पुदिना र अदुवा होइन। अनि लेमन चाहिँ निचोरेरै हाल्ने, बिहा नजाने गरी है। एउटा जति कागती, लेमन, यो धनियाँलाई पनि काटेर जे हाले पनि हुन्छ होइन। काँक्रो यसरी टुक्रा टुक्रा पारेर काटेर हाल्ने।
अनि यो खाएपछि चाहिँ के हुन्छ नि?
यसले चाहिँ हामीलाई डिहाइड्रेसन गर्न दिँदैन अनि पेट पनि घटाउँछ, घटाउनु परेर पातलो हुनु परेन।
पातलो हुन्छ,
अनि यो चुकुन्दर पनि हाल्ने
ए अनि अस्ति यो ग्लासमा हालिराख्नु भयो, यही चुकुन्दरको कलर अनि यो सबै हो?
हो।
ए म त के जुस बनाएर हालिराख्नु भयो।
भरि भएछ है।
वाटरमेलन पनि हाल्ने?
जे हाले पनि हुन्छ कि। सुन्तला सक्यो नि, मैले सुन्तला पनि हाल्ने रहेछ। ल यसरी फ्रुट्सहरू, भेजिटेबल्स यसरी होइन, पानीहरू बेसी भएको यसरी निकाल्ने। भोलि यही मिक्स गरे पनि हुन्छ है, एकचोटि निकाल्छ। एप्पल हालेन, यो धेरै बेसी। ल अब यसलाई ओभरनाइट गरेर हालिदिने यसरी होइन। अनि भोलिपल्ट यो चाहिँ मैले हिजो बेलुका बनाएको, दिनभरिमा होइन यो पानी सबै खाएर पनि फेरि पानी थपेर यसरी बनाएको होइन। बिटरुटको कस्तो मजाको कलर आएको हेर्नु, यस्तो हुन्छ होइन। अनि यसमा हामीले यसरी आइस हाल्ने, नुन कतिको स्वादअनुसार यसरी हालेर गर्मीको मौसममा यसरी डिटक्स होइन, यसरी हाम्रो होममेड अल्कलाइन वाटर भनेर खान सकिन्छ। यो खाएर दुब्ला चाहिँ हुन्थ्यो नि है, 2 दिन भयो खान थालेको, हेरौँ कतिको दुब्लाउँदो रहेछ। अब यो भोलि खान्छु। यो चाहिँ हिजोको सब खान सकाउनु परिहाल्यो। रिफ्रेसिङ, एकदम मिठो हुने रहेछ है टेस्ट पनि। तपाईँहरू पनि बनाएर खानुहोस् होला घरमै, होममेड अल्कलाइन वाटर। रातभरि यसरी भिजाइसकेपछि होइन सबै रस निस्किन्छ। अनि यसलाई चाहिँ एकचोटि मजाले चलाइदिने है, यो सबै मिक्स, जस झोल तल जस तलमाथि हुन्छ नि, मिक्स गरेर। अनि यो सकेपछि म त फेरि पानी रिफिल गरेर 1-2 घन्टा चाहिँ फेरि खान्छु। जस पानी खाने त हो, सकाउनु पऱ्यो दिनभरिमा खाएर होइन। तर यसरी चाहिँ छानेर यो यसमा अलिक बिरे नुन हालेर खानु भए पनि हुन्छ, नभए यत्तिकै खाँदा पनि भयो। जस पानी खाने त हो नि। हेल्दी र एनर्जेटिक बुस्टिङ गर्ने होममेड अल्कलाइन वाटर।